हजुरको कार्यकाल त लामो अवधि भइसक्यो, लगभग 2.5-3 वर्ष भइसक्यो। अहिलेसम्म तपाईँले गरेका तीनवटा राम्रा कामहरू भनिदिनु। राप्ती सोनारी 8मा तपाईँले कुन काममा बढी प्राथमिकता दिनुभएको छ?
मैले शिक्षा, स्वास्थ्य, खानेपानीलाई हो, बाटाघाटा पनि हो। यति नेपाल सरकारका माथि सङ्घीय सरकार, प्रदेश सरकारले चाहिँ पैसा दियो छ भने पूर्वाधार भनेका बाटाघाटा, खानेपानी भन्नाले कुला नाला गराउने हाम्रो इच्छा हो। अब माथिबाट सरकारबाट पैसा आएन भने त हाम्रो इच्छाले मात्रै परिपुक्त हुन सक्ने रहन्छ भन्ने कुरा मैले चाहिँ अभ्यास गरेको छु।
दर्शक महानुभाव नमस्कार, म भुवन थापा, हजुरहरूलाई एपिपी क्राइम न्युजमा स्वागत छ। आज हामी बाँके जिल्लाको राप्ती सोनारी 8 शमशेरगञ्जमा अवस्थित 8 नम्बर वडा कार्यालयमा आएका छौँ र यहाँ हाम्रो छेउमा देख्न सक्नुहुन्छ 8 नम्बर वडा कार्यालयका अध्यक्षज्यू। र आज हामी यस वडा कार्यालयमा के कति काम भयो, के कस्ता विकास निर्माणका काम भइरहेका छन् र यहाँका कुराहरूलाई लिएर हामी वडा अध्यक्षज्यूसँग कुराकानी गर्छौँ। स्वागत छ अध्यक्ष।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
हजुरको कार्यकाल त धेरै लामो अवधि भइसक्यो, के कति काममा व्यस्तता हुनुहुन्छ?
काम त अब जनताका यहाँ सेवा गराएलाई सेवा दिने क्रममा व्यस्तता, कहिले चाहिँ तपाईँको मिटिङका व्यस्तता, अब वार्ड स्थानीय तहले गर्नुपर्ने कुरामा हामी व्यस्तता छौँ।
अहिले स्थानीय यहाँका 8 नम्बर वडावासीहरूको समस्यालाई समेटौँ। स्थानीय सरकारले त काम गर्छ तर गुण स्तरीय हजुर।
गुणस्तरीय गर्यो भन्ने बिना कसले भने सेवा गराइले?
हजुर, 8 नम्बर वडाका जनताहरूले हजुर
के भन्छन्?
स्थानीय सरकारले त काम गरिरहेको छ तर गुण स्तरीय काम गरिरहेको छ भन्छ।
काम गर्ने हामी होइन, काम हामीले ठेक्का दिने हो।
हजुर।
ठेक्कादारले काम गर्ने क्रममा तल माथि गराएको छ, गुणस्तर हीन गराएको छ, ठेक्कादारलाई क्वेसन राख्ने हो। हामी स्थानीय तह, प्रदेश सरकार, सङ्घ सरकारबाट आएका कार्यान्वयन गर्ने कार्यक्रमलाई हामीले चाहिँ बजेट विनियोजन गर्ने हो। बजेट विनियोजन गरेका कार्यक्रम वाडा जनप्रतिनिधिले, यहाँका कर्मचारीले गर्ने होइन, त्यहाँ ठेक्काबाट या त उपभोक्ता समिति, अहिले त उपभोक्ता पनि छैन, टोल विकास समितिहरूले गर्छन्। टोल विकास समितिहरूले गरेका काममा कहाँनिर गुणस्तर सबैमा सय सय छैन होला, कहीँ 90-95%ले दुई चार
उहाँहरूले गरेको कामहरूलाई हजुरहरू पनि हेरफेर गर्न सक्नुहुन्छ?
हामी सक्छौँ, अनुगमन गर्छौँ, तर अन्त के छ म थाहा पाउँदैन। मेरो 8 नम्बरमा गुणस्तरीय भयो काम अहिलेसम्म केही देखिएकै छैन। ठिक छ।
हजुरको कार्यकाल त लामो अवधि भइसक्यो, लगभग 2.5-3 वर्ष भइसक्यो। अहिलेसम्म तपाईँले गरेका तीनवटा राम्रा कामहरू भन्नु।
ल, मैले गरेका तिनवटा काम यहाँ सुन्नु। मेरो 8 नम्बरमा म जनप्रतिनिधि 79 वैशाख 30 गतेदेखि हामी जेठ 8 गतेबाट यो भित्र पसेका हौँ। हामी आइसकेपछि दुईवटा बाटो गराएको छौँ, एउटा कालीमाटी बनाएर सरस्वती क्याम्पदेखि कालीमाटी जाने र एउटा तपाईँ जिरो बजारदेखि यो शिवशक्ति स्कुलसम्म आउने कालोपत्रे पिचबाट। यिनको गुणस्तर भएको छ भन्ने कुरो कसैले भन्छ, यो गलत हो। र हामी आइसकेपछि मैले एउटा तपाईँको 8 नम्बरमा थिएन, बर्थिङ सेन्टर बनाएको छु। भर्खरै अस्ति मङ्सिर कति 18 21 गते 22 गते उद्घाटन भयो, 4जना बच्चा जन्मिसकेका छन्। त्यसलाई अब अहिले तपाईँको सभा हल बन्दैछ त्यही फिल्डमा। र हामी आइसकेपछि अतिक्रमण गर्ने समथिङ 2 बिघा जग्गा साना किसान पछाडिको दक्षिण साइडको जग्गा अतिक्रमणबाट गरेर हामीले आफ्नो कब्जामा तारबार गरेर त्यो कब्जामा ल्याएर त्यो बदमासी हो कि सही हो त्यो कुरा त तपाईँहरू पत्रकारिताले त्यसलाई चाहिँ उल्लेखित गरिदिनुपर्छ। ठिक गर्यो भन्ने हो भने ठिक गर्यो, होइन अतिक्रमण गर्ने जग्गालाई चाहिँ आज सामुदायिक उसको स्थानीय तहमा लिँदा पनि गलत हो भन्नुहुन्छ भने त्यसको विश्लेषण व्याख्या तपाईँहरूले गरिदिनुपर्छ। त्यो भोलि मिडियाले मात्रै होइन, त्यहाँको संसार सबै हेर्ने मान्छेले ठिक भन्छ या बेठिक भन्छ त्यो कुरालाई तपाईँले लिइदिनुपर्छ। विद्यालयमा तपाईँहरूको पहिलाको जनप्रतिनिधि नगरे हिसाबले मैले विद्यालयमा बालापुरको विद्यालय पर्खाल निर्माण भएको छ, शिवशक्तिमा खेलकुद लगायत अहिले गार्डन भएको छ र भगवती आधारभूत विद्यालयमा तपाईँको खानेपानी थिएन, खानेपानी र जिप्सन थिएन। विद्यार्थी भाइ बहिनीहरूलाई एकदम टाट जेठामासको गर्मी हिउँदको चिसोले गर्मी छैन, जिप्सन लाउने सफल भएको छ। अब हामीले गर्ने कुरा त्यही हो। अरू वाडामा सेवा गराइले, यहाँको सेवा गराइले कसैले मैले सही पाइनँ, मलाई चाहिँ सही गर्दैन भन्छ भने त्यसको जवाब म दिन्छु। तर
हजुरहरूले गर्ने काम निरन्तर त भइरहेको छ।
भइरहेछ। अब यो वर्ष पनि अब तपाईँको यहाँबाट यहाँ 400 450 मिटर पिच हुँदैछ यो बाटो।
हजुर।
अब चाहिँ तपाईँको अहिले 8 नम्बरको बजेट हो, तर 2 नम्बर वाडा 2 नम्बर पऱ्यो भने तर त्यो मान्छे पोल्नेलाई सब डा भन्छ नि, सब घाट, त्यहाँलाई त्यसको बजेट पनि हामीले भर्खरै अब गिरेबल हिजोसम्म माटो पटाउने फिजा छ, अब गिरेबल भयो भने त्यो सम्पन्न हुन्छ।
हजुर,
राप्ती गौशालादेखि मान्छे पोल्ने ठाउँ त्यो एउटा उसको जामुनाको बुटो छ, 550 मिटर थियो, त्यो निर्माण भइरहेछ।
राप्ती सोनारी 8मा तपाईँले कुन काममा बढी प्राथमिकता दिनुभएको छ?
मैले शिक्षा, स्वास्थ्य, खानेपानीलाई हो, बाटाघाटा पनि हो। अब ठुरे कुलो हामी आइसकेपछि ठुरे कुलोको लागि 2 लाख, सुरुको वर्ष 2 लाख थियो, 2 लाखले समथिङ अलिकति सुरुवात भयो, त्यसले सकेन। अर्को वर्ष 2.5 लाखले गर्दाखेरि पानी चल्यो। तर यो वर्षको 81को असोज 7 गतेको वर्षाले फेरि फालेर भर्खरै मैले सिक्ता सिँचाइ आयोजना, बाँके राष्ट्रिय निकुञ्ज र सिँचाइ डिभिजन कार्यालय नेपालसित कोर्डिनेसन गरेर अब काम सुरु गर्ने कि भन्ने हिसाबको हामी लेभलमा छौँ। नयाँ गाउँ, अब तपाईँले एउटा कुरो सोध्नुभयो, नयाँ गाउँको जुन त्यो रिम्ना खोलाले काटेको सडकबाट देखिन्छ, त्यो खोलालाई तटबन्धन गर्न मैले सुरु वर्षबाट पालिका, वार्ड, प्रदेश सरकारलाई माग्दा कहीँबाट बजेट विनियोजन गर्न नसकेपछि मैले एउटा इलिम प्रोजेक्टलाई पोहोर साल 80मा ल हजुर यति सहयोग गर्नु पऱ्यो भने मैले लगभग समथिङ 28 लाख, त्यसले 4 लाख रुपियाँ सामुदायिक गरी 32 लाखको त्यो तटबन्ध हेर्नुहोस्, नयाँ गाउँको जोखिम युक्त जग्गा थियो नि, त्यो सुरक्षित हुनु भएको छ।
हजुर। हजुर। राप्ती सोनारी 8मा शिक्षा क्षेत्रमा र कर्मचारी व्यवस्थापनमा कसरी हेरिराख्नु भएको छ?
अब शिक्षा उसमा चाहिँ विद्यालयहरूलाई हामीले चाहिँ अनुगमनमा प्रधान सदस्य अनुगमनको हिसाबले गर्ने हो र शिक्षा प्रशासन त मैले
8 नम्बर वडा कार्यालय हजुरहरूले त 8 नम्बरमा शैक्षिक हब बनाउँछु भन्ने कुरा गर्नुहुन्छ अरे,
अब यो त पालिकाले हब बनाउन खोज्यो। यहाँ सुन्नु, शिक्षालाई हब गराउँछ, मिडियालाई हब बनाउने, सबै कुरालाई हब बनाउने, पत्रकारितालाई पनि अगाडि बढाउने त चासो छ।
हजुर। हजुर।
पत्रकारिताले एकातिर बङ्ग्याइदिने, स्कुलले भन्यो न कुरो नटेरिदिने भयो भने त जनप्रतिनिधि आँटेको कुरा मात्रै त सबै कुरो त सफल हुँदा सक्दैन नि त।
हजुर। हजुर। हजुर।
तर सबैको जो हो, पत्रकारले हामीसित समन्वय गर्न पऱ्यो, विद्यालयले समन्वय गर्न पऱ्यो, हामी यो गर्छौँ यो गर्छौँ, तर हामी आइसकेपछि जो राष्ट्रपति रनिङ सिल्डहरूका लागि सबै कुरा छ नि, यो विषयमा चाहिँ लगभग लगभग मलाई लाग्छ राप्ती, मैले मेरो वार्डलाई मात्रै जोडिनँ, राप्ती सोनारी 1 नम्बर वार्डदेखि 9 वार्डका विद्यालय व्यवस्थापन समितिदेखि लिएर विद्यालय अलिकति सुधार पक्षमा छ भन्ने हामीले सोचेका छौँ।
हजुर।
अब बाहिरबाट मान्छेले के बोल्छ मलाई थाहा छैन, तर सुधार चाहिँ सुधार भएको छ।
हजुर। अहिलेको मुख्य समस्या, अहिलेका युवाहरू विदेश पलायन भइरहेका छन्, तपाईँले उहाँहरूलाई रोक्नलाई 8 नम्बर वडामा के कस्तो पहलहरू गर्नुहुन्छ?
अब यहाँ पत्रकारले धेरै कुरा यस्ता घिनाबाट बाङ्गे कुरा चोर गरायो भने म सक्दैन।
हजुर।
यो त नेपाल सरकारको क्याबिनेट मन्त्री हेर्छु तपाईँको यहाँ सुन्नु न, सङ्घीय सरकार प्रदेश सरकारले नसक्ने कुरा वाडाले सम्भवै छैन बाबु।
हजुर। तपाईँले कुनै हजुर। हजुर।
यता कुरा यति बुझ्नु, एउटा कुरो के भने पत्रकारहरूले सोध्ने क्वेसन पनि वाडाले विदेशी बेरोजगारीलाई रोजगार गराउने, यहाँ हामी रोक्छौँ, हामी म त यो माथि सक्ने फर्काउँछौँ भन्ने सम्भव छैन।
हजुर। तपाईँले कुनै हब त कुनै बनाउनु भएको होला नि त, कुनै छैन रोक्नको रोकथामको लागि कुनै रोजगार अथवा कुनै रोजगार दिलाउनु?
अब रोक्ने यहाँ रोजगारको ग्यारेन्टी त पालिकालाई वार्डलाई छँदै छैन, यो ठिक छैन।
हजुर। हजुर।
नेपाल सरकारमा सङ्घ र प्रदेशका सरकारहरूले सके सक्ने हो, यति सकेन भने त वार्ड र पालिकामा भोलि तपाईँहरूले पनि धेरै कुरा बुझ्दै जाने हो भने पत्रकारहरूले, तपाईँहरूले यहाँ सुन्नु, तपाईँहरूको पत्रकारिताले कतिसम्मको के गर्यो भनेर सोध्यो भने तपाईँलाई पनि यो अन्यलको अवस्था छ कि।
हजुर। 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 हजुर।
हामीलाई पनि के छ भने वाडामा यहाँ सुन्नु, बेरोजगारी भनेको त वाडामा समथिङ 50-60 जना युवा छन्।
हजुर।
50-60 जनालाई रोजगार दिनलाई 2 रुपियाँ 10 रुपियाँ त दिन मिलेन, कम्ती पनि 25-30 हजार भन्दा माथिको तलब दिँदाखेरि पैसा आउँछ 80 लाख, 80 लाखले पूर्वाधार 40 लाखले गर्ने, 60 लाख चाहिँ पुँजीगतमा गएन कर्मचारीलाई तलब हुने सम्भव छ?
हजुर। हजुर। हजुर।
सम्भव त छैन।
पछिल्लो समय तपाईँले के कस्ता कामहरू गरिराख्नु, अब के काम हुँदैछन् अब पछिल्लो समयमा?
अब मैले 8 नम्बरमा गर्न सक्ने कुरा भनेको तपाईँको एउटा कुरो के हो भने स्वास्थ्य र शिक्षामा औषधि पानी हामीले शिविर चलाइदिने, स्वास्थ्यमा शिविर चलाउने, हामीले पनि हस्पिटलसित कोअर्डिनेसन गरेर ल हजुर हामी अलिअलि केही सहयोग गर्छौँ, तपाईँहरू आएन हाम्रो यहाँका गरिब निमुखा बुढाबुढीलाई तपाईँले आफ्नै हाम्रो यो क्षेत्रमा आएन सेवा दिन पऱ्यो, त्यहाँ जाँदा भाडा लाग्छ, त्यो भाडासहित बच्छ, त्यो हिसाबको सेवा दिन पऱ्यो भन्ने हामी गर्छौँ।
हजुर। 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 हजुर।
शिक्षालाई पनि के भन्छौँ भने शिक्षालाई सुधार गर्ने पाटोमा ल सर तपाईँले यस्तै गर्नुपर्छ भने त्यसमा अब खानेपानी स्वच्छ खानेपानीको लागि हामी 30 फिटे 35 फिटे धारा ठोक्दैनौँ, 6 फिट 600 फिट 400 फिटका खानेपानी ट्याङ्की छ नि, तिनको पानी घर घरमा पुर्याउने।
हजुर।
हाम्रो
8 नम्बर वडावासीले हेर्दै हुनुहुन्छ, उहाँलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
8 नम्बरलाई 8 नम्बर वासीलाई हामी म अब 2 वर्ष छ, 3 वर्ष त समथिङ गइसक्यो, 2 वर्ष छ, 2 वर्षको कार्यकालमा हामीले मैले गर्न पर्ने र हाम्रो यो टिमले हाम्रो यहाँको कर्मचारी लगायत हाम्रो जनता जनप्रतिनिधि छन् नि, हामी उहाँहरूलाई शिक्षा स्वास्थ्यलाई सुधार गर्दै जाने।
हजुर। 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 हजुर।
यति नेपाल सरकारका माथि सङ्घीय सरकार प्रदेश सरकारले चाहिँ पैसा दिएछ भने पूर्वाधार भनेका बाटा घाटा खानेपानी भन्नाले कुला नाला गराउने हाम्रो इच्छा हो। अब माथिबाट सरकारबाट पैसा आएन भने त हाम्रो इच्छाले मात्रै परिपुक्त हुन सक्ने रहन्छ भन्ने कुरा मैले चाहिँ अभ्यास गरेको छु।
हजुर। 8 नम्बर वडा कार्यालयमा यसमा कृषि क्षेत्रमा कस्तो छ अहिले, कस्तो?
कृषि क्षेत्रमा पनि ठिकै छ, कृषि क्षेत्रमा कृषि प्राविधिकहरू छन्, कृषि प्राविधिक फिल्ड यहाँ छ, कृषि प्राविधिक पालिकामा कृषि शाखा छ, कृषि शाखाले दिएको बिउ बिजन वितरण भएको छ।
हजुर।
त्योभन्दा अरू के छ?
हस् त, धन्यवाद सर।
ल, धन्यवाद।